स्वागत, अभिनन्दन। आज पनि कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज, हरेक शुक्रबार यसै गरी तपाई समक्ष आउने गर्दछु। म स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिने गर्दछन् लक्ष्मण लम्साल, नन्द ऋषि पनि छन्। आज पनि मैले पाहुनाहरू आज अलिकति फरक आयाममा जानेछ कार्यक्रम। आज एउटा परिवार जो मसँग आबद्ध छ, लगनशीलतापूर्वक साधनामा लागेको छ, त्यस्तो परिवारको अनुभव के छ? साधना गरेको त निकै वर्ष भयो, अनुभव सुन्न हतारिएका छौँ हामी। तपाईँ पनि एक घन्टा कहीँ नजानुहोला, हामीसँगै बस्नुहोला। रेडियोमा भोजन गर्दै हुनुहुन्छ भने भोजन गर्दै सुन्दा पनि हुन्छ। हामी साथमा छौँ एक घन्टाको लागि। एक हप्ता कुर्नु भएको छ, त्यसकारण एक घन्टा सुनिदिनुहोस्। अनुरोध, फोन त लिन्छौँ हामी, तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि। फोनको प्रतीक्षामा थियौँ, फोनको घन्टी बज्दैछ। लक्ष्मणले फोन उठाइन्जेल म केही कुराहरू भन्दै गर्दैछु। आज हामी अलिकति साधना र सिद्धिको कुराहरू गर्नेछौँ। अनि कोही मित्र फोनमा, हेलो हेलो, होइन रहेछ। तपाईँ फोनमा कोसिस गर्नुहोस्। हुन त मैले नम्बर आज दिएकै थिएन, फोन अरू नै कारणले आएको जस्तो लाग्यो। 44 17 699 स्टुडियोको फोन नम्बर। तपाईँ हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, हाम्रो पाहुनाहरूसँग कुराकानी गर्न चाहनुहुन्छ भने 44 17 699। आश्रमको फोन नम्बर, आश्रमको बारेमा केही बुझ्न मन छ भने 44 80 395, 44 80 395। हाम्रो कार्यक्रम तयारी हुँदैन, स्वतःस्फूर्त हुन्छ। परमात्माले जसरी बोलाउँछन्, जे भनाउँछन् त्यो भनिदिन्छौँ माध्यम बनेर, जे बोलाउँछौँ त्यही बोलिदिन्छौँ माध्यम बनेर। हामी पनि अद्भुत छौँ, अर्कै यात्रा सोचेर सम्झेर दिमागको तयारीबाट हुने गरेको यात्रा बिल्कुल होइन। र कार्यक्रम अनौपचारिक पनि हो, किनकि हामी यो कार्यक्रममा खोक्छौँ पनि, हाँस्छौँ पनि, कुराकानी गर्छौँ। तपाईँ एउटा कोठामा बसेर सुन्दै हुनुहुन्छ, हामी अर्को कोठामा बसेर वार्तालाप गर्दैछौँ, त्यस्तो लाग्छ मलाई कहिलेकाहीँ। म एउटा सानो प्रसङ्गलाई जोडौँ पाहुनाहरूलाई स्वागत गर्नुभन्दा अगाडि जस्तो लाग्यो। मैले सधैँ भन्ने गरेको प्रसङ्ग कालिदास महामूर्ख, हामीले सुनेको कथा। आफू जुन हाँगोमा बसेको थियो त्यही हाँगोमा बसेर हाँगो काट्दै थिए, कथाले भन्छ। त्यस्तो व्यक्ति महाविद्वान भए, शाकुन्तल महाकाव्यको रचना गरे। त्यस्तो एउटा सानो बच्चो जति पढ्न कोसिस गर्दाखेरि पनि पढाइ नहुने, पढाइ नआउने। एक दिन अभिभावकले के रहेछ त्यसको भविष्य भनेर ज्योतिषीकोमा लिएर गए। ज्योतिषीले भने कि कोसिसै नगरे हुन्छ, यो बच्चोको हातमा विद्याको रेखै छैन। बच्चोलाई चोट पर्यो र बच्चोले भन्यो, ज्योतिषी महाराज, विद्याको रेखा कहाँनिर हुन्छ? ज्योतिषीले यसो देखाइदिए, यो हो विद्याको रेखा। उनले दौडेर भित्र गयो त्यो बच्चो र चक्कु धारिलो हतियार लिएर आएर विद्याको रेखा कोर्यो।
तपाईँ चाहिँ नगर्नुहोस् है, त्यसरी यो उदाहरण हो। र भने कसरी आउँदो रहन्छ मलाई विद्या, हेरौँ अब। अनि सतत मेहनत गर्न थाल्यो, साधना गर्न थाल्यो भनौँ न। आज साधना र सिद्धिको कुरो म गर्दैछु, अलिअलि बिचबिचमा जोड्दै जानेछु, तपाईँलाई काम लाग्दो हुनेछ। र यति मेहनत गर्यो अनवरत 24 घन्टा कि ऊ व्याकरणाचार्य, आदि व्याकरणाचार्य भन्न रुचाउँछु म, पाणिनि बन्यो। आज हामी जुन व्याकरण पढ्दछौँ विश्वले, ग्रामर भनेर अङ्ग्रेजीमा, उपज पाणिनिको हो। विद्याको रेखा हातमा छैन भन्थ्यो ज्योतिषीले। करत करत अभ्यास ते होत जड बुद्धि सुजान, जो रसरी बलते शिल पल पलत निशान। अभ्यास गर्दै गर्दै जस्तो सुकै जड बुद्धि पनि सुजान हुने रहेछ, चतुर हुने रहेछ। रात दिन इनारको वरिपरिको ढुङ्गामा डोरीले रगड्दा रगड्दै ढुङ्गा पनि खियाउने रहेछ, खिने रहेछ। त्यसकारण अभ्यासको practice makes a man perfect भनेर अङ्ग्रेजीमा पनि भनियो। अभ्यास भनेकै साधना हो। त्यसकारण तपाईँ एउटा कुनै पनि क्षेत्र यत्तिकै मर्नु हुँदैन। म तपाईँलाई सम्बोधन गर्दैछु मित्र, यत्तिकै शरीर छोड्नु हुँदैन। आहार निन्द्रा भय मैथुन, पशु र हामीमा समान हुन्छ। आहार निन्द्रा भय मैथुनमै हामी समापन भएर गयौँ, समाप्त भएर गयौँ भने पशु र हामीमा केही फरक रहेन। त्यसकारण सिद्धि हासिल गर्नुहोस्, साधनाबाट सिद्धि हासिल गर्नुहोस्, आफूलाई फक्राउनुहोस्। बिउमै मर्नु हुँदैन। आज आश्रममा भन्दै थिएँ म, बिउमै मर्नु हुँदैन, वृक्ष हुनुहोस्। अङ्कुरमै मर्नु हुँदैन, वृक्ष हुनुहोस्। त्यसको लागि सतत साधना अभ्यास, एकदमै जुनुनको साथ भन्छ नि हिन्दीमा, जुनुनको साथ हामी अभ्यास गरौँ। तप भनेको पनि त्यही नै हो, तपो द्वन्द्व सहनम, लागेको लागै लागेको लागै, लक्ष्य तय गर्यो, त्यो लक्ष्य प्राप्तिको लागि लागेको लागै लागेको लागै गर्ने जुन क्षमता हो त्यसलाई चाहिँ पतञ्जलीले तप भन्यो। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि उपासना, यम र नियम अन्तर्गत सौ सन्तोष तप भन्यो। ईश्वर प्रणिधान पूर्ण ढङ्गबाट तप, ईश्वर प्रणिधान गर्दै, ईश्वरको स्मरण गर्दै, अकर्ता भावले, निष्काम भावले तपाईँ निरन्तर सतत अभ्यास गर्दै जानुहोस्, त्यही नै साधना हो। त्यसैले एक दिन तपाईँलाई सम्पूर्ण सकारात्मक बनाइदिन्छ। सम्पूर्ण सकारात्मक भनेको सिद्धि। अब कुनै कुना काप्चामा नकारात्मकताको अँध्यारो कुनो बाँकी रहँदैन। त्यो स्थितिलाई किन प्राप्त गर्न सकिन्छ भने किन प्राप्त नगर्ने? यही कुरो त सत्सङ्ग हो, यही कुरा नै साधना हो, यही कुरा नै सिद्धि हो। यसपाला म चितवनको यात्रा गरेर आएको, अलिकति छोटकरीमा जानकारी गरौँ। पहिलो ब्रेक अगाडि हामी यस्तै कुराकानी गर्छौँ। चितवनको यात्रा पनि अस्तित्वगत संयोजनमा भएको हो। मेरो जाने भाव थिएन। चितवनको जिरौना, रत्ननगर नगरपालिका अन्तर्गतको जिरौनामा एउटा विशाल कृष्ण प्रणामी मन्दिर बनेको छ। त्यो मन्दिरबाट आमन्त्रण थियो, तर व्यस्तताले जाने भाव थिएन। यस्तो अनुकूल बन्यो कि कलेजबाट पनि बिदा मिल्यो, रेडियोको प्रोग्रामहरू पनि सब व्यवस्थित थिए र सँगै जाने साथीको पनि संयोगवशात पहिला पछि जाने उनको निर्णय थियो, तर सँगै भइयो। हाम्रो योजनाले होइन, अस्तित्वगत योजनाले। उहाँ पुग्यौँ, त्यो भिडको मजा पनि लियौँ। भिड धर्म भन्न रुचाउँछु म। भिडमा धर्म हुँदैन। भिड व्यक्तिगत यात्रा हो, र हामीले भिड धर्मको पनि मजा लुट्यौँ। एक दुई दिन प्रोग्राममा बसेर त्यहाँ चाहिँ अद्भुत के रह्यो भने सलोली आश्रम, सौराहा आश्रमहरूमा जान पाइयो र सबैभन्दा महत्त्वपूर्ण कुरा लोकनाथजीको घरमा अचानक पाल्नुभएका सिद्ध सन्त पागल बाबासँगको भेट। कहिलेकाहीँ ओशोको जीवनयात्रामा पागल बाबा पागल बाबा भनेको सुन्थेँ, एउटा पागल बाबासँग त मैले नै भेटेर आएँ। असाध्यै अद्भुत तरङ्गको स्थिति छ। धेरै कुराहरूमा त मौन हुनुहुन्थ्यो, वार्तालाप हुन पाएनन्, तर मौन तरङ्गबाट संवादहरू भए, धेरै कुराहरूको आदान प्रदान भयो। म शब्दबाट रेडियोमा ती अनुभूतिहरूलाई पोख्न सक्दिनँ। चितवनको यात्रा एकदम आध्यात्मिक यात्रा रह्यो भन्न मैले चाहेँ। अब हामी यो पहिलो व्यावसायिक विश्राममा जान्छौँ, त्यसपछि हामी आजको सपरिवार साधक साधिकाहरूसँगको कुराकानीलाई जोड्नेछौँ।
जसरी एउटा सुमधुर।
यो व्यावसायिक विश्रामपछि फेरि स्वागत कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक साधनाको कार्यक्रम। हामी पहिलो व्यावसायिक विश्रामपछि छौँ। कोही मित्र फोनमा हुनुहुन्न। अब हामी अघि हामीले भने झैँ हाम्रा अतिथिहरूलाई, पहिलो अतिथि हुनुहुन्छ आज त्यो परिवारको अभिभावक पिता पति धर्मराज शर्मा बेलबासे। स्वागत गर्छु म तपाईँलाई कार्यक्रममा।
धन्यवाद बाबा। र
कस्तो छ तपाईँको जिन्दगी?
जिन्दगी एकदम रमाइलो छ बाबा। जबबाट यो विश्व जागरण अभियानमा जोडिएको छु तब अझै पनि रमाइलो हुँदै गइराखेको छ।
विदेश बस्नुभयो नि होइन?
हजुर,
कति वर्ष बस्नुभयो, कहाँ बस्नुभयो, किन बस्नुभयो?
विदेशमा मलेसियामा लगभग 14-15 वर्ष बसेँ गुरुबाबा।
त्यहाँको अलिकति अनुभव साट्ने हो कि हामीसँग? कस्तो रह्यो त्यहाँको बसाइ 14-15 वर्ष? 14-15 वर्ष?
हजुर, लगभग 14 वर्ष समय समग्रमा त्यति नै बस्यो।
ओहो, लामो बसाइ हो, युग हो होइन?
हजुर,
कस्तो रह्यो त्यहाँको बसाइको स्थिति?
त्यहाँको बसाइ भन्नुपर्दा अब पहिला त जाँदाखेरि समस्या नै हुन्छ। त्यहाँ जाँदाखेरि अब एकदम ठुलो पदमा जाने होइन हामी नेपालीहरू। अब सुरुमा जाँदाखेरि लेबर जस्तो काम नै गर्नुपर्छ धेरै जसोले, र मैले पनि त्यस्तै नै गरेँ सुरुमा।
ओके।
र केही वर्षपछि एउटै कम्पनीमा धेरै वर्ष काम गर्दै जाँदाखेरि त्यहाँको अनुभवले गर्दाखेरि अलि पदोन्नति पनि भयो भनौँ, र अलि राम्रो नै हुँदै गयो।
अनि विदेशको बसाइमा आध्यात्मिक साधनाको वातावरण हुँदैन भन्छन्, माहौल हुँदैन भन्छन्, कसो हो?
हजुर, विदेशमा आध्यात्मिक वातावरण हुँदैन भन्नु खास गरी हामी जो नेपालीहरू बाहिर गएर काम गर्छौँ ती नेपालीहरूको लागि आध्यात्मिक वातावरण भनेको सपना जस्तै नै हो। त्यो किनकि त्यहाँको काममा यति बिजी भइन्छ कि त्यहाँ काम एउटा मिसिन जस्तो नै बनेर बस्नुपर्ने बाध्यता हुन्छ।
यन्त्रवत जिन्दगी।
हजुर
अनि त्यहाँबाट त्यहाँ बसिन्जेल यहाँ आफ्नो श्रीमती केटाकेटी छोडेर जाँदा
हजुर। हजुर।
एक्लो भए केटाकेटी, म पनि एक्लो भएँ भन्ने खालको त्यस्तो फिलिङ भयो कि भएन?
हजुर, सुरुमा त एकदमै त्यो भयो र चिन्ता र यादले पनि धेरै सताउने गर्थ्यो। र पछि जब म केही वर्षपछि 2-3 वर्षपछि छुट्टीमा आएँ अनि यहाँ आफ्नो परिवारलाई विश्व जागरण अभियानमा जोडेको पाएँ र उनीहरू एउटा आध्यात्मिक बाटोमा अब कसरी परमात्माको आशीर्वाद भनौँ एउटा आध्यात्मिक बाटोमा लागेका रहेछन् र त्यहाँ हजुरसँग जोडेका रहेछन्। अनि त्यस पश्चात म पनि हजुरसँग एउटा सम्पर्कमा आएँ र त्यहाँ हजुरको सम्पर्कमा आइसकेपछि म विश्वस्त भएँ कि मेरो परिवार एउटा सही बाटोमा छ र उनीहरू सधैँ राम्रो बाटोमै चल्छन् र बिग्रने छैनन् र राम्रो राम्रो हुनेछ भन्ने पनि एउटा विश्वस्त भएँ म।
अनि आफू मलेसिया छोडेर यहाँ आएको कति भयो?
मलेसिया छोडेर अहिले कम्प्लिटली छोडेर आएको 2 वर्ष भयो लगभग।
2 वर्ष।
हजुर।
2 वर्षदेखि आश्रम मसँग जोड्नु भएको छ अहिले निरन्तर रूपमा भनौँ।
हजुर, कन्टिन्युसली जोडेको 2 वर्ष भयो र त्यसभन्दा पहिला पनि लगभग जोडेको त 7-8 वर्ष नै भयो।
अनि कस्तो
त्यो उताबाट छुट्टीमा आएदेखि जोडेकै थिएँ।
अध्यात्ममा निरन्तर जुडेपछिको अहिलेको अनुभव कस्तो छ?
अध्यात्ममा अहिले कन्टिन्युसली निरन्तर जुडेदेखि जो पहिलाको मेरो विदेश बस्दाखेरिको तनाव थियो त्यसले गर्दाखेरि शरीरमा पनि केही समस्याहरू देखिन थालेका थिए र विचारहरू पनि अस्तव्यस्त हुन्थे, कहिले रिस उठ्ने, कहिले अब घरको चिन्ताले तनाव, खिन्नता, ती कुराहरू आउने गर्थे। विदेशमा छँदाखेरि त्यो स्वाभाविक नै हो। अब टाढा बसेको बेलामा परिवारको चिन्ताले सताउनु, कहिले केही नराम्रो खबर सुन्ने हो भने त्यो चिन्ताले सताउनु, अनि केही अब उहाँ पनि काम गर्दाखेरि धेरै तनावहरू हुनु, ती कुराहरूले छिटो पिरल्थ्यो। र अहिले जो अब निरन्तर साधनामा अहिले अभ्यस्त हुँदैछु त्यसले त्यही तनावहरू त कम भएकै छन् र शारीरिक रूपमा पनि एकदमै भनौँ त्यो राम्रो भइराखेको छ।
ओके।
जो पहिला समस्याहरू थिए ती समस्याहरू छैनन्, जस्तै कि पहिला प्रेसरको समस्या थियो, मानसिक समस्या पनि भनौँ, छिटै अब रिस उठ्ने, छिटै तनाव हुने, छिटै खिन्नता हुने, ती समस्याहरू पनि अहिले छैनन् र एकदमै आनन्दित भन्न रुचाउँछु म यसलाई।
तटस्थ भावले
हजुर,
साक्षी भएर हेर्दा अहिले आफूले छोडेर गएको श्रीमती र आफूले छोडेर गएको छोरीमा अध्यात्ममा जुडेपछि केही परिवर्तन पाउनु भएको छ?
धेरै परिवर्तन छ बाबा। पहिला जब म छुट्टीमा आउने गर्थेँ त्यो बेलामा पनि अब धेरै समस्याहरू देखा पर्थे, जस्तै एक्लोपनले एक्लो हुँदा यहाँ बसेको श्रीमती र म उहाँ एक्लो भएको म पति अथवा यहाँ बसेको छोरी, तिनी हामीहरूको बिचमा जो सम्बन्ध थियो त्यो टाढिँदै गयो जस्तो लाग्थ्यो पहिला पहिला। र अहिले जब उनीहरू सबै परिवारमा अब मेरो जीवनसाथी, मेरो छोरी अध्यात्मसँग जुडिएको, हजुर गुरुबाबासँग जुडेपछि केही वर्षपछि नै अर्को जब म लगभग 7-8 वर्षपछि छुट्टीमा आएँ, पहिला एक दुईचोटि छोडेर तेस्रोचोटि छुट्टीमा आउँदाखेरि नै धेरै नजिकता, धेरै उनीहरूमा परिवर्तन मैले पाएँ र उनीहरूको जो स्थिति थियो त्यसमा धेरै परिवर्तन भएको थियो। जस्तै कि अब रिस तनावहरू पनि कम भएको देखेँ आफ्नो जीवनसाथीमा, अनि आफ्नो छोरीमा पनि पढाइमा लगनता देखेँ, लगनपूर्वक पढाइमा लागेको देखेँ र मेरो प्रति जो माया उनीहरूको थियो त्यो पनि बढेको पाएँ त्यसपछि।
आध्यात्मिक साधनाले चाहे कर्मचारी होस्, चाहे विद्यार्थी होस्, चाहे परदेशी होस्, सबैलाई काम गर्दो रहेछ।
एकदमै गुरु बाबा, त्यो चाहे परदेशी होस्, परदेशमा पनि मलाई जब छुट्टीमा आएर हजुरसँग जोडेर केही कुराहरू सिकेर गएको थिएँ। अब त्यो पुरै आध्यात्मिकता त सिकेको थिएन, तर पनि योगाहरू, प्राणायामहरू जो मैले आश्रमबाट सिकेर गएँ त्यो प्राणायामलाई मैले वहाँ गएर पनि केही समय भए पनि गर्ने गर्थेँ। त्यसले गर्दा मेरो धेरै वर्षको बसाइपछि जब ती प्राणायामहरू म गर्न थालेँ, त्यसले पनि उहाँ जो काम गर्दाखेरि जुन तनाव थियो त्यसलाई पनि केही न केही त्यसले समाधान गर्यो र ममा तनाव केही कम हुँदै गएको पनि मैले अनुभव गरेँ। र यता मेरो जीवनसाथी, मेरो छोरीमा पनि त्यसले काम गरेको छ।
ओके। अनि मलेसियामा बस्दा दुई चार पैसा कमाइन्थ्यो तुलनात्मक रूपमा नेपालको तुलनामा। त्यहाँ छोडेर आइसकेपछि आज खोकीले एकदम सताएको अवस्था छ। अचानक कसरी हो? क्षमा गर्नुहोला मित्र, म तपाईँले झन्झट नमान्नुहोला। खोकी भन्दा नि कुरो मिठो छ, कुरो राम्रो छ, अनुकरणीय छ, सुन्न योग्य छ, त्यसकारण यसलाई उपेक्षा गरिदिनु होला भन्ने अनुरोध गर्दै म के भन्दै थिएँ भने तुलनात्मक रूपमा चाहिँ यहाँभन्दा त उहाँ कमाइ धेरै हुन्थ्यो होला। यहाँ आइसकेपछि कमाइको चाँजोपाँजो कस्तो छ, के गर्दै हुनुहुन्छ?
अहिले खासै त्यस्तो ठुलो काममा त म संलग्न छैन, तर पनि उता कमाएको पैसाहरू जो थियो मसँग अलिअलि जम्मा थियो, त्यसबाट मैले क्यापिटल मार्केटमा केही ट्रेडिङ गर्ने गर्छु।
ओके। अब अन्त्यमा जाँदा जाँदै तपाईँलाई मैले भन्न छुटाएको र तपाईँले भन्न चाहेको त्यस्तो केही छन् सुन्ने श्रोताहरूको लागि?
मैले सबै श्रोताहरूलाई भन्न चाहन्छु कि जीवन एकदमै बहुमूल्य छ र यो सिर्फ भौतिक प्रगतिको लागि मात्रै नभएर यसलाई आध्यात्मिकतिर पनि लगाउनु एकदम आवश्यक रहेछ। त्यो कुरा मैले आफू अध्यात्ममा संलग्न भइसकेपछि सिकेँ र यसले जीवनमा तनावहरू अनि शारीरिक समस्याहरू, मानसिक समस्याहरू यी सबैलाई समाधान गर्न यो एउटै बाटो अध्यात्म रहेछ भन्ने कुरा म भन्न चाहन्छु र सबैलाई 24 घन्टामा केही समय अध्यात्ममा, योगमा, प्राणायाममा लगाउँ भन्न चाहन्छु।
धन्यवाद स्टुडियोसम्म आएर आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। अघि भर्खर आश्रममै हुनुहुन्थ्यो, घर कसरी कति छिटो पुगेर खाना खाइवरी आइपुग्नु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद र सबै श्रोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
एकदमै पहिलोपटक तपाईँले रेडियोमा एकदम धैर्यताको साथ शान्त भएर जुन किसिमले जवाफ दिनुभयो, म साधनाकै परिणाम हो भन्ने लाग्छ। अब यो हामी दोस्रो व्यावसायिक विश्रामपछि बाँकी अतिथिसँग कुरा गर्छौँ।
Gorkha FM 93 megahertz.
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत, अभिनन्दन। कार्यक्रम In Search of Life Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको मानसिक समस्याको कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। अब हामी अर्को अतिथितिर जाउँ।
नमन बाबा।
नमन।
परिचय दिन भन्नुभएको जस्तो लाग्यो बाबाले।
आफ्नो परिचय आफै दिउँ।
म बाबाले दिनुभएको नाम मेरो अन्तर्प्रज्ञा हो र भौतिक दुनियाँमा सावित्रा शर्मा भुसाल भनेर चिन्ने गर्नुहुन्छ मलाई।
अहिले के गर्दै हो, कहाँ हो, के हुँदैछ जीवनको यात्रामा?
हजुर, मेरो अहिले भौतिक र आध्यात्मिक यात्रा दुइटै सँगसँगै चल्दैछ बाबा। अध्यात्ममा पनि दिनरात खटिरहेको छु, सकेसम्म प्रयास गर्दैछु, बाबाले देखाएको बाटोमा हिँड्दैछु। थिल्लरी थिल्लरी गर्दै कहिले स्पिडमा हुन्छ, कहिले थिल्लरी हुन्छ र भौतिक
भ्यात्त लड्ने काम त हुँदैन नि।
भ्यात्त लडे पनि उठ्न सिकिसकेको छु बाबा, उठ्ने तरिका।
बच्चाहरू हिँड्ने ताते बामी सर्ने क्रममा कहिले भ्यात्त लड्छन्, फेरि थिल्लरी गर्छन्, गिचिक्क दाँत नभएको गिजा देखाएर हाँस्छन्। त्यही यात्रा हो एउटा साधकको जस्तो लाग्छ मलाई पनि।
हजुर,
अनि यहाँ केही जिज्ञासा छ सावित्रा? अन्तर्प्रज्ञा।
मेरो जिज्ञासा त पहिला पहिला धेरै नै हुन्थ्यो, बाबालाई सोधिराख्थेँ पनि। आज पनि मेरो लागि त हुँदै हो र अध्यात्ममा यात्रा गर्ने सम्पूर्ण साधक साधिकाहरूको लागि र अध्यात्ममा यात्रा गर्न चाहने साधक साधिकाहरू जसमा साँचो अध्यात्म के हो, अब अहिले हेर्ने हो भने बाबा सामान्य भनौँ न योग आसनलाई मात्र अथवा प्राणायामलाई मात्र पनि अध्यात्म भनेको देखिन्छ र चौरमा उफ्रियो बिहान बिहान अनि त्यसैलाई मात्रै पनि अध्यात्म भन्ने देखिन्छ। त्यसले गर्दा अलिकति कन्फ्युजन भएको जस्तो र कसैलाई त्यति पनि थाहा नभएर अध्यात्म भनेको के हो भन्ने कुरा नै थाहा छैन। त्यसको लागि बाबाले अलि प्रश्न पारिहुन्थ्यो कि।
अध्यात्म शब्दको अर्थ चाहिँ आत्मासँग सम्बन्धित भन्ने हुन्छ, आत्माको जागरणसँग सम्बन्धित भन्ने हुन्छ।
हजुर।
अब अहिलेको जति पनि अघि तिमीले बताएको क्रियाकलापहरू छन्, टुँडिखेलमा गएर गरिने उफ्री पाफ्रीहरूलाई जुन अज्ञानतावश अध्यात्म भन्ने चलन छ, त्यो गलत हो। आफैसँगको ठगाई हो त्यो।
हजुर।
शरीर स्वस्थ हुन्छ आसनहरूबाट, प्राणायामबाट मन स्वस्थ हुन्छ। अष्टाङ्ग मात्रैले पनि पुग्दैन भन्छौँ हामी, रात दिन भनिआएका छौँ।
हजुर।
यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिले मात्रै पुग्दैन, समाधिसम्मलाई पनि अध्यात्म भन्न सकिँदैन।
हजुर।
मेरो आफ्नो रिसर्च, मेरो आफ्नो अनुसन्धानले चाहिँ त्यसो भन्छ। अध्यात्म हुनको लागि 9 अङ्गै पूर्णतया हुनुपर्छ, 9 अङ्गै पुरा भएको हुनुपर्छ।
हजुर।
9 अङ्ग चाहिँ के हो भने समाधिस्थ जुन चेतना हो। अहिले त 99.9% मान्छेहरूको चेतना खालि अध्यात्मको कुरोकानीमा, आज हामीले क्लासमा पनि भनेका थियौँ, आश्रमको क्लासमा, शब्दको सहारामा शास्त्रहरूमा उल्झिएको छ, मन्दिर मस्जिद गुरुद्वारा चर्चमा गएर अड्किएको छ।
हजुर। हजुर।
त्यो त स्थल हुन्, साधनाका स्थल हुन्, उपासना स्थल हुन् ती। त्यो आध्यात्मिक पूर्णताको स्थान गन्तव्य होइन।
हजुर।
तर अध्यात्म भनेको आफूलाई सद्गुरुको संरक्षणमा राखेर जगाउँदै, अनवरत जगाउँदै लैजाने प्रक्रियाको नाम। जबसम्म आत्मा र परमात्माको अनुभूति हुँदैन तबसम्म लागेको लागे लागेको लागे गर्ने जुन प्रक्रिया हो त्यसलाई अध्यात्म भनिन्छ। धेरै गहिरो छ अध्यात्मको प्रसङ्ग।
हजुर बाबा, हजुरले भन्नुभयो नि साँचो गुरुको सद्गुरुको संरक्षणमा लागेर लागेको लागै गर्ने, आफ्नो आफू को हो आत्माको पहिचान नहुन्जेलसम्म लागेको लागै गर्ने भन्नुभयो नि, त्यस्तो सद्गुरुको भूमिका के हुन्छ? सद्गुरु वास्तवमा को हो बाबा?
सद्गुरु निर्विचार चैतन्यमा प्रतिष्ठित भएको व्यक्ति, शून्य खाली र सम्पूर्ण विवेक जागृत भएको व्यक्ति, सम्पूर्ण होस जागरण भएको व्यक्ति, जसको अब सम्पूर्ण इन्द्रियहरू निग्रहित छन्,
हजुर। हजुर।
जो प्रत्याहारको अवस्थामा पुगेको छ, जसको निकट पुग्दाखेरि आफू पनि खाली होइन्छ, शून्य होइन्छ, प्रेमको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ, समय शून्यताको अनुभव हुन्छ, त्यो व्यक्ति सद्गुरु हो। नपढेको पनि हुनसक्छ त्यस्तो व्यक्ति, एकाडेमिक क्वालिफिकेसन नभएको पनि हुनसक्छ।
हजुर।
मैले भने नि आज यसपाला म चितवन जाँदाखेरि एउटा सद्गुरुलाई भेटेर आएँ, एउटा पागलले अर्को पागललाई भेटेर आयो, उनको नाम पगला बाबा रहेछ।
हजुर। हजुर। हजुर।
अध्यात्ममा हिँड्ने मान्छेलाई त पागलै भन्छन् र बुद्धत्वमा पुगेको मान्छेलाई झन् महापागल भन्छन्। दुनियाँ कहे मोहे बाबरी, मैं देखुँ दुनियाँ बाबरी, सन्तहरूको भनाइ हो। दुनियाँले मलाई बौला भन्छ, म दुनियाँलाई बौला देख्छु। काठको जलिरहेको घरभित्र सुतिरहने बौला हो कि त्यहाँबाट बाहिर निक्लेको फुत्किसकेको मान्छे बौला हो, यो त समयले निर्णय गर्छ एक दिन। तर त्यस्तो पगला बाबालाई भेटेर आएको थिएँ। सद्गुरु भनेको त्यो व्यक्ति भेष देख के मत भूलिए, पूछ लीजिए उनसे ज्ञान, मोल करो तलवारका पडिरहने दो ब्यान। भेष हेर्ने होइन सद्गुरुको, सद्गुरुको उपस्थिति हेर्ने हो, भाइब्रेसन हेर्ने हो, उसको निकटतामा भएको ज्ञान।
हजुर।
सद्गुरु भनेको क्याटालिटिक प्लान्ट जस्तै हो, उसको वरिपरि सबै घटनाहरू चमत्कारहरू आफै घटिरहेको हुन्छ, मिराकलहरू भइरहेको हुन्छ, शून्यको सङ्गीत घन्किरहेको हुन्छ।
त्यो व्यक्ति सद्गुरु हो। त्यस्तो सद्गुरुले आफूलाई प्रदर्शन गर्दै हिँड्दैन। मैले आज गुगलमा यसो हेरेको थिएँ, एकजना तथाकथित सद्गुरु, नाम नलिउँ, आफ्नो नामै सद्गुरु राखेको छ। कसैले आफ्नो नाम सद्गुरु हो भने सद्गुरु राख्नुपर्छ? अचम्मको कुरो हो क्या।
हजुर
आफ्नो नाम आफैले सद्गुरु भन्नुपर्छ? त्यो तथाकथित सद्गुरुले तान्त्रिक साधना गरेको रहेछ आफ्नो जीवनमा। तान्त्रिक मान्त्रिक साधना गरेर दुनियाँलाई लट्ठ बनाएर बसमा पारेर आफ्नो न्यस्त स्वार्थ सिद्ध गर्ने व्यक्ति सद्गुरु हुँदैनन्।
हजुर
सद्गुरु भनेको त त्यो सिधा सादा, त्यो कबीर जस्तो, साई उतना दिजिए जामे कुटुम्ब समाए, मैं भी भूखा न रहूं साधु भी भूखा न जाए। त्यो एउटा मध्यम वर्गीय परिवारमा रहेर अरूको कल्याण गर्दै आफ्नो आवश्यकता चाह गई चिन्ता मिठी मनुवा बेपरवाह जिनको कछु न चाहिए वही सहनसा, त्यो हो सद्गुरु। जसको चाह मेटियो, चाहना मेटियो, जसको चिन्ता गयो, जसको मन मस्त भयो, मन मस्त हुआ तो क्यों बोले, गाँठ गठी आयो हिरा पायो, गाँठ गठी आयो वाको बार बार क्यों खोले।
हजुर
त्यो अवस्थामा पुगेको व्यक्ति चाहिँ सद्गुरु हो। सद्गुरुलाई चिन्न धेरै गाह्रो छैन, एकदमै तटस्थ भएर पूर्वाग्रह नराखिकन त्यस्तो व्यक्तिको निकट गइयो भने त्यो आफै आभा मुटुको धड्कनले बताइदिन्छ सद्गुरु यो हो भनेर। उसको भाइब्रेसनले बताइदिन्छ। उसले बोल्नु पनि पर्दैन, उसले शास्त्रको संस्कृतका श्लोकहरू भट्ट्याउनु पनि पर्दैन, केही नबोलिकनै उसले थाहा दिन्छ कि यो व्यक्ति सद्गुरु हो। थाहा दिन्छ पनि होइन, दिने काम गर्छ पनि होइन, थाहा हुन जान्छ त्यो व्यक्तिलाई, अर्को व्यक्तिलाई पात्र हो भने, नत्र भने यो जन्डिसको बिरामीलाई चिनी पनि तितो हुन्छ
हजुर।
है। अरू केही छ प्रश्नहरू?
चेतनाको स्थिति भन्नुभयो समग्रमा बाबाले। गुरु भनेको तत्त्व हो भन्नुभयो, व्यक्ति भन्दा पनि तत्त्व, व्यक्तित्व हो भन्ने कुरा भन्नुभयो।
व्यक्तित्व हो।
र बाबा मैले यसैमा अलिकति एउटा सानो प्रश्न पनि जोडौँ जस्तो लाग्यो। जस्तो साधक साधिकाहरू आउनुहुन्छ, कोही जिज्ञासु आउनुहुन्छ, कोही साँचो साधना गर्न आउनुहुन्छ। साधना गर्दै जाँदा बिचमा अलिकति उतार चढाव आउँछ। जस्तो सुरुमा आउनुहुन्छ अनि गुरुको एट्र्याक्सनले, भाइब्रेसनले तान्छ, अनि पछि पछि फेरि बिचमा सधैँ उस्तै हुँदैन, गुरुको परीक्षाहरू आउलान्, के के आउँछ, उतार चढाव आफ्नो मनको स्थिति हुन्छ, हरेक कुराले गर्दा उतार चढाव आउँछ। त्यसलाई कसरी साँचो अध्यात्म, यो म साँचो अध्यात्ममा लागिरहेको छु, म साँचो सद्गुरुसँग छु र मैले आफ्नो यात्रा निरन्तर बढाउँदै जानुपर्छ भनेर उसलाई कसरी विश्वास जगाएर अगाडि बढ्नु पर्छ होला बाबा?
त्यस्तो व्यक्तिलाई त्यो त कहिलेकाहीँ विरल पात्र साधकको कुरा हो।
हजुर हजुर
100जना आएकोमा एकजनाले मात्रै यात्रा सुरु गर्छ।
हजुर
त्यस्तो एकजना 100जना पुगेपछि त्यस्तो 100जना मध्ये एकजनाले मात्रै यात्रालाई जारी राख्छ। अनि त्यस्तो 100जना फेरि 100जना पुगेपछि एकजनाले मात्रै गन्तव्यको निकट पुग्छ।
हजुर
त्यो कस्तो एकजना हो भने जो चाहिँ आउँछन् धेरै ओह्राली उकाली, एकनास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ भनेर जस्तो सुकै परीक्षा आयो भने पनि, जस्तो गुरुले सद्गुरुले जति निकट हुन्छन् उति परीक्षा लिन्छ, उति गाह्रो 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 बनाइदिन्छन् स्थितिलाई, हगि।
हजुर हजुर
त्यस्तो अवस्थामा पनि अविचलित रहेर त्यो बहुत सौभाग्य मात्रै टिक्छ, टिक्दैन सद्गुरुसँग। जिउँदो सद्गुरुसँग मान्छे टिक्दैन, टिक्नै गाह्रो छ, मुस्किल छ।
हजुर
मरेको सद्गुरुलाई मान्न सजिलो छ, मूर्तिलाई मान्न सजिलो, मूर्तिले केही पनि गर्दैन, तर जिउँदो सद्गुरुलाई मान्न गाह्रो छ, धेरै गाह्रो छ।
हजुर।
र त्यस्तो व्यक्ति कहिलेकाहीँ विरल व्यक्तिहरू, भाग्यमानीहरू मात्रै यात्रालाई निरन्तरता दिने गर्छन्। अरू केही छ? र अन्त्यमा एउटा कुरा के, अहिले म जोसँग म कुरा गर्दैछु, अन्तर्प्रज्ञा, यिनी धर्मराज शर्मा बेलबासेका धर्मपत्नी हुन्।
मलाई यो
आज म सपरिवारसँग कुराकानी गर्दैछु, सपरिवार नै मेरो जहाजमा चढेका छन् र गन्तव्य यात्राका अनुभूतिहरू बताउँदैछन्। अब यो व्यावसायिक अन्त्यमा केही भन्नु जस्तो छ एक मिनटभित्रमा। अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्छु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम।
मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै भाइको नाम चाहिँ थाहा भएन। अब हाम्रो आजको अतिथिलाई अन्तिममा केही भन्नु जस्तो छ भने आफ्ना कुराहरू राखौँ, आफ्नो मिसनसँग आबद्ध भएका कुराहरू अथवा अफिसका कुराहरू।
हजुर बाबा, अफिसको कुरा भन्दा त म अहिले शाखा अधिकृत पदमा, अघि बाबाले भन्दै हुनुहुन्थ्यो कहाँ काम गर्छौ भनेर, म शाखा अधिकृत संसद सचिवालयमा शाखा अधिकृतको रूपमा काम गर्दैछु। र मैले अन्तिममा भन्नुपर्दा समग्रमा हामीले आफ्नो व्यक्तिगत विकास, अध्यात्म, भौतिक दुवैतर्फको ब्यालेन्स गर्दै भन्नाले हाम्रो शारीरिक विकास, मानसिक विकास गर्दै भौतिक विकासलाई पनि सँगसँगै अगाडि बढाउनको लागि अध्यात्म असाध्यै महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझेँ बाबा मैले। र सम्पूर्ण श्रोताहरू
ओके,
र अहिले अध्यात्ममा जोडिनुभएका सम्पूर्ण साधक साधिका र अध्यात्ममा आउन खोज्नुभएका, जोडिन खोज्नुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने अध्यात्म बिना जीवन अखण्ड बन्न सक्दैन। जीवन एउटा पाटो मात्र हुन्छ। जीवन के हो भनेर बुझ्नको लागि अध्यात्म जोड्नै पर्ने रहेछ। योग कर्मसु कौशलम भनेर वेदमा पनि भनेको छ। योगले चित्तवृत्ति निरोध पनि भनेको छ। भनेको योगले हाम्रो चित्तका वृत्तिलाई घटाउँदै लैजान्छ र हामीलाई हाम्रो हरेक कर्ममा कुशलता अभिवृद्धि गर्दै लैजान्छ।
ओके, अब हामीसँग समय एकदमै न्यून बाँकी रहेको हुनाले, थोरै बाँकी रहेको हुनाले अब सावित्रालाई यहीँ बिदा दिन चाहे मैले।
त्यसको लागि धन्यवाद बाबा र सम्पूर्ण श्रोताहरूको लागि पनि धन्यवाद भन्न चाहन्छु।
अब हामी अन्तिम पाहुनाको रूपमा यही परिवारकी सुपुत्री साधना शर्मालाई स्वागत गर्दछु। साधना,
धन्यवाद।
अनि कतिमा पढ्दै आफ्नो परिचय दिउँ त?
म क्लास 9मा पढ्छु। मेरो नाम साधना शर्मा हो। म क्लास 9मा पढ्छु र म एबिएम हायर सेकेन्डरी स्कुलमा पढ्दैछु।
अनि ध्यान गरिन्छ?
म गर्छु बाबा।
कतिन्जेल गरिन्छ, कति बेर गरिन्छ?
भ्याउँदाखेरि बिहान प्राणायाम गर्छु 15 मिनट, मुख्य मुख्य प्राणायामहरू, र 20 मिनट ध्यानमा बस्छु। त्यस 20 मिनट ध्यानमा बस्छु र आफूलाई एनर्जी अझ बढी ल्याउनको लागि त्यसको साथसाथै नृत्यमा बसेर हामी त्यसलाई टुङ्ग्याउँछौँ।
हामी आज एउटा साधक परिवारसँग कुराकानी गर्दैछौँ र मैले एउटा परिवार नै साधनामा लाग्दा कस्तो हुन्छ भन्ने कुराको चर्चा परिचर्चा तपाईँसँग साट्न चाहेको हो, तपाईँसँग बाँड्न चाहेको हो। र आज हामीले फोन, तपाईँको एउटा पनि फोन आएन 44 17 699मा। अब हामी फोन लिन सक्दैनौँ पनि समयको कारणले गर्दाखेरि। अनि यो किशोर अवस्थामा अध्यात्मले कतिको सहयोग गरेको छ तिमीलाई?
बाबाहरूसँग साधनामा जुडेको धेरै भयो र पहिला साधनामा जुड्नुभन्दा अगाडि नै म धेरै जसो रिसाइरहन्थेँ, धेरै एकदमै चकचके थिएँ अनि जिद्दी स्वभावको थिएँ, कसैलाई पनि भनेको टेर्दिनथिएँ। र अहिले जब म ध्यान गर्न थालेँ त्यसपछि त्यो सब हराउँदै गएको छ, लगनशीलता बढ्दै गएको छ र स्कुलमा कहिलेकाहीँ साथीहरूसँग झगडा पर्दाखेरि सहनशीलता बढ्दै गएको छ, आफूमा धेरै चेन्जहरू पाएको छु।
अनि आफूले कसैलाई राम्रो मानेको छ, मन पराएको छ भने उसले मलाई मात्रै हेर्दै हुन्थ्यो, याद गर्दै हुन्थ्यो, जस्तो पनि लाग्छ कहिलेकाहीँ।
बाबा हजुरसँग प्रेम थियो, हजुरसँग बढी अपेक्षा थियो र त्यही अपेक्षाले गर्दाखेरि बाबाले मलाई मात्रै हेर्दै हुन्थ्यो, मलाई मात्रै ध्यान दिनुहुन्थ्यो, अरूलाई प्रेमै नगरे हुन्थ्यो जस्तो फिलिङ्सहरू आउँथ्यो, एक्सपेक्टेसन्सहरू हुन्थ्यो र अहिले त्यो ध्यान गर्दै गएपछि सबै हराउँदै गइरहेछ।
ओहो, त्यो राम्रो कुरा। हामीले के भन्छौँ भने हो पक्कै पनि आफूलाई सिकाउने आफ्नो अभिभावक, माता पिता, गुरुसँग एउटा निकटताको बोध हुन्छ, एउटा सान्निध्यताको बोध हुन्छ, प्रेमको आभास हुन्छ। तर त्यसको मतलब प्रेम भनेको आसक्ति होइन, अपेक्षा होइन भनेर मैले बारम्बार सिकाएको छु। त्यो स्थितिलाई अब त्यो दिमागले बुझ्नुभन्दा पनि व्यवहारले बुझ्नु जरुरी छ। व्यवहारले बुझ्दैछौ। अब अन्तिममा के भन्नु छ?
अन्तिममा म आफ्नो साथीहरूलाई पनि यही सन्देश दिन चाहन्छु कि ध्यान गर्दै जानुपर्छ र आफूले पनि सकेसम्म लगनशीलतालाई बढाउँदै गएर ध्यान गरेर सहनशीलतालाई पनि सहनशीलता ल्याउन सक्नुपर्छ आफ्नो व्यवहारमा। त्यही सन्देश दिन चाहन्छु।
तिमीलाई धेरै धेरै धन्यवाद। सपरिवार स्टुडियोमा आइदिएर धर्मराज शर्मा बेलबासे, साविता शर्मा भूषाल र साधना शर्मा तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने नन्द ऋषि हातको इसारा गर्दैछन् बिदाको लागि। भोलि शनिबार हो। तपाईलाई आउन मन लाग्यो आश्रममा, मसँग भेट्न मन लाग्यो भने बिहान र बेलुकाको साधना त हुन्छ नै, र दिउँसो पनि हाम्रो अन्तिम शनिबार मात्रै नवसत्सङ्ग कार्यक्रम हुन्छ। दिउँसो कोही भेट्न चाहनुहुन्छ भने बिहान 8 देखि 9 हाम्रो मित्र मिलनको कार्यक्रम हुन्छ। मित्र मिलन, तपाईँ जिज्ञासुहरूसँग मेरो भेटघाट र कोही साधक साधिका पनि मौन मैले लिएर आएको जुन मौनको प्रसाद हो त्यो सेयरिङ गर्न चाहनुहुन्छ भने कुनै टाइम मिलाएर एउटै टाइममा सबैजना आयो भने एउटा साधनात्मक बसाइ हुनेछ भन्ने कुराको जानकारी दिँदै अर्को हप्तासम्मको लागि स्वामी आनन्द विनोद र प्रविधि टोली अनि पाहुनाहरू सबैसँग बिदा हुन चाहन्छौँ। बिदा पाऊँ। शुभरात्रि।